नेपालीमा एउटा भनाइ छ, दिउँसोमा सुत्नु हुँदैन, अलच्छिन लाग्छ। तर विज्ञानका अनुसार दिउँसोमा छोटो निद्रा अर्थात् पावर न्याप लिनुले शरीरलाई आराम दिनुका साथै तपाईँको मस्तिष्कलाई रिफ्रेस बनाउन मद्दत गर्छ। जर्मनीको युनिभर्सिटी अफ फ्राइबर्ग र स्विजरल्यान्डको युनिभर्सिटी अफ जेनेभाका अनुसन्धानकर्ताहरूले गरेको अध्ययनका अनुसार दिउँसोको छोटो निद्राले तपाईँको मस्तिष्कलाई त्यति नै स्फूर्ति प्रदान गर्छ जति रातभरको लामो निद्राले दिन्छ। जब हामी दिनभरि जाग्छौँ, हाम्रो मस्तिष्कले निरन्तर काम गरिरहन्छ। नयाँ जानकारी, विचार र अनुभवहरूले हाम्रो मस्तिष्कका नसाहरू बीचको सम्पर्कलाई बलियो बनाउँछन्, जसलाई साइन्याप्स भनिन्छ। तर एक सीमापछि यी थाक्छन्। मस्तिष्क यति धेरै भरिन्छ कि यसले नयाँ जानकारी सिक्ने वा सम्झने क्षमता गुमाउन थाल्छ। ठ्याक्कै यही समयमा पावर न्यापले काम गर्छ। दिउँसोको छोटो निद्राले मस्तिष्कको मर्मत गर्न र सिक्ने राम्रो क्षमता बढाउन पनि सहयोग गर्छ। किन आवश्यक छ पावर न्याप? सिक्ने क्षमताको नवीकरण। दिनभरिको कामले एउटा बिन्दुमा पुगेपछि मस्तिष्क ओभरलोड हुन्छ। यस्तो अवस्थामा नयाँ कुरा सिक्ने क्षमता घट्छ। पावर न्यापले ती थाकेका साइन्याप्सहरूलाई आराम दिई मस्तिष्कमा नयाँ जानकारीका लागि ठाउँ खाली गरिदिन्छ। पावर न्यापले स्मरण शक्ति पनि बढाउँछ। पावर न्यापले मस्तिष्कलाई पुनः फ्रेस बनाउँछ, जसले गर्दा काममा एकाग्रता र उत्पादकत्व पनि बढ्छ। दिउँसो घन्टौँसम्म सुत्नु हानिकारक हुन सक्छ, तर 15देखि 20 मिनटको पावर न्यापले तपाईँको मस्तिष्क मर्मत गर्नुका साथै तपाईँलाई नयाँ ऊर्जाका साथ काममा फर्कन तयार पनि गर्छ।